हेलो साथीहरू, यो चाहिँ गिरिराजको भाले 5.5 किलोको है साथीहरू। अब यसलाई चाहिँ काट्न लागेको। भोटाइसकेपछि चाहिँ अब यसरी रोपाउनु पर्छ साथीहरू। म पक्रिन्छु एउटा खुट्टा। उता जाली राख्दाखेरि हुन्थ्यो होला बरु। उतो टाउकोबाट तान्नु, यताबाट म तान्छु। ओके।
उता पछाडि फेरि कता जान्छु।
5 किलोको कुखुरा पो त हौ साथीहरू। आम्मामा, गरौँ न गरौँ भयो, पोल्न पनि गाह्रो हुने रहेछ। ल, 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 ल,
त्यो नाङ्लो धोएको, ए, पोलेको?
अँ, पोलेको सफा गरेको। यो यसरी फालिदिनुपर्छ होला।
छाला मात्रै।
छाला। ऊ जाँदैछ त मैले। बोसै बोसो पो रहेछ।
त्यो भयो त बडो।
आम्बो, बोसो त कम्ता छैन ल। बोसै होला 1 किलो त नि। ए। यो चाहिँ काट्न सजिलो होस् भनेर चाहिँ रक्तीलाई चाहिँ सुकाएको है साथीहरू, ज्वालामा।
ल।
सुँगुर फोरेको जस्तै लागेको आज त। ल, कुखुरा फोर्दा पनि बोसै बोसो।
ए, खुकुरी त।
ल, फाइनली साथीहरू, कटिङ भइसक्यो मासु। यहाँनिर यो चाहिँ तितेको लागि हो, मसिनो छ। यो चाहिँ तरकारीको लागि रेडी भइसक्यो। मैले चाहिँ तरकारी पकाउन सुरु गरिसकेको छु। यस्तो भएको छ अहिले। पानी पनि यहाँनिर ढिँडोको पानी पनि मैले रेडी बनाइसकेको छु। यहाँ गुन्द्रुकको अचारको लागि पनि मैले गुन्द्रुक रेडी बनाइसकेको छु। र टमाटर छ, यो चाहिँ स्टोर गरेर राखेको आइसमा यस्तो भएको छ। यो सोप पनि मैले सुकुटी बनाएर राखेको, यसलाई पनि भिजाएर चाहिँ म कुखुराको झोलमा लगाइदिन्छु। अलिकति भात पनि पकाएर चाहिँ सानो राइस कुकरमा तयारी बनाएको छु गाइज। ल साथीहरू, मेरो अब यो सब्जी यतिको भइसकेको छ, भुटिसकेको छु मैले, मसलाहरू पनि लगाइदिइसकेको छु। अब म यसमा चाहिँ यो इस्कुस पनि मिसाइदिँदैछु। इस्कुस मिसाएको पनि यस्तो हुन्छ। इस्कुस लगाएपछि पनि यस्तो भएको छ। अब चाहिँ म यसमा झोल लाउँदैछु, झोल लाउने बेला भयो। अलिकति झोल कम्ती भए जस्तो लाग्यो, अझै थप्दैछु। अब म यसलाई चाहिँ मजाले उमाल्ने छु। त्यस पछाडि चाहिँ ढिँडोसँग खाने हो। ढिँडोको पानी पनि उम्लिनु लागेको छ साथीहरू यहाँ। साथीहरू, मेरो भात चाहिँ पाकिसक्यो यहाँ। यो चाहिँ साथीहरू उम्लिसक्यो। आफै क्यामेराम्यान आफै कुकम्यान हुनु चाहिँ गाह्रो रहेछ साथीहरू। अहिले मेरो खिचिदिने मान्छे नभएर चाहिँ आफै खिच्दै पकाउँदैछु यहाँ। धेरै हल्लिराखेको होला होइन। ढेँडोको लागि चाहिँ मैले पानी उम्लेपछि पिठो लगाइसकेको छु साथीहरू। यता तरकारी पनि उम्लिँदैछ जस्तो छ, उम्लेछ। 15-20 मिनट जस्तो उमालेपछि चाहिँ पाक्छ। त्यस पछाडि चाहिँ मजाले मस्काएर चाहिँ खाने हो। यहाँनिर अन्डा पनि बोइल हुँदैछ साथीहरू। यता ढेँडो पाक्दैछ, यहाँ तरकारी उम्लिँदैछ। अब मैले चाहिँ अघि यहाँ सोफ थियो नि, मैले भिजाएको थिएँ, यो पनि लगाइदिँदैछु। धेरै भएको बेला चाहिँ सोफ धनियाँलाई पनि यसरी सुकुटी बनाएर राख्यो भने चाहिँ फ्रेस नहुँदाखेरि चाहिँ यो चाहिँ एकदम राम्रो हुँदो रहेछ है साथीहरू। काटेर सुकाएर स्टोर गरिराख्यो भने चाहिँ एकदम काम दिँदो रहेछ। मैले चाहिँ यो अस्ति धेरै भएको थियो, अनि मैले चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ काटेर सुकाएँ। त्यस पछाडि अस्ति पनि एकपल्ट ट्राई गरेँ, एकदम राम्रो फ्लेभर आउँदो रहेछ है साथीहरू, राम्रो हुँदो रहेछ। सिजनमा पाएको चिजलाई चाहिँ सुकुटी बनाइराख्यो अनि बिसिजनमा खायो। साथीहरू, मैले चाहिँ यो गुन्द्रुकको अचारमा चाहिँ टमाटर पिसेर चाहिँ मिसाइसकेको छु। लेक्रै लेक्रै भएको छ, यत्तिकै खाने हो। अब यसमा चाहिँ म तेलमा चाहिँ भटमास फुराएर चाहिँ झानिदिनेछु। साथीहरू, मैले तेलमा यहाँ बेसार अनि भटमास फुराइसकेको छु। म अब यहाँ झान्दैछु। अचार पनि रेडी भयो साथीहरू। अब चाहिँ ढिँडो पनि पाकिसक्यो। अब म ढिँडोलाई मस्काउने छु। यता मेरो सब्जी पनि पाक्यो। सब्जीको चाहिँ अब आगो म मारिदिन्छु। ढिँडो पनि पाकेर रेडी भयो। अब यो चाहिँ आपाको। आपा खाना यहाँ। ढिँडो। ल, आपा चाहिँ खाना सुरु गर्नुभयो। सन्चो हुनुहुन्न रहेछ आज फेरि।
वालाको चोखा मन्दो दुध।
हँ?
वालाको चोखा मन्दोको दुध मन्दो।
ढिँडो कस्तो भयो आपा? मिठो भयो? काइदा भयो? ए, अलिक मस्काउन सकिनँ जस्तो लाग्यो। ढिँडो खाएको तिमीले पनि?
यति त छ ढिँडो। अनि
आज मेरो क्यामराम्यानले ठगेको मलाई।
अबुई, मलाई तपाईँले बोलाउनै भएको थिएन।
बोलाइन। आफै खिच्दै पकाएको गाइस, आज कस्तो भयो?
Don't mind. दिदीलाई पनि बोलाउनु न। गुन्द्रुकमा भटमास खाएर बाजेलाई नदिनु भएको?
भटमास खानुहुन्न बाजे, अचार नदिएको। ल, अब यो चाहिँ मेरो खाना, अब म पनि खाँदैछु। बोस यता खानुहुँदैछ, भाइ यता, हामी चाहिँ बाहिर बसेर खाँदैछौँ, आदि भित्र खाँदै हुनुहुन्छ।